अब यो हिबिस्कस स्कुल बोर्डिङले नै 11 कक्षा व्यवस्थापन पनि मागेको छ। अघि चाहिँ कानुन मागो, अर्को व्यवस्थापन पनि 11 कक्षा मागेको छ र यसको पनि त्यो पूर्वाधार पुरा भएको र अनुमतिको लागि पेस गरेको छ। अर्को 2 नम्बरमा शारदा बालिका नमुना मावि धरान 16ले 11 कक्षाको शिक्षा र विकास भन्ने विषयमा माग गरेको छ र न्यूनतम पूर्वाधार पुरा भएको छ, विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर प्रतिवेदन आएको छ।
शिक्षा र विकास
शिक्षा र विकास भन्ने विषय,
शिक्षा र विकास भन्ने विषय,
शिक्षा र विकास भन्ने विषयमा कक्षा 11 माग हो।
एउटै विषय शिक्षा र
शिक्षा र विकास भन्ने एउटै विषय।
शिक्षा विकास,
शिक्षा र विकास लेखेको देख्नु शिक्षा विकास,
शिक्षा विकास
मनोविज्ञान विकास भन्ने, मनोविज्ञान भन्ने शिक्षा र विकास। ल 3 नम्बरमा सरस्वती मावि पानबारी धरान 6ले 11 कक्षामा शिक्षा र विकास भन्ने विषयमा गर्यो र यसको न्यूनतम पूर्वाधार पुरा भएको छ र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको छ भनेर विवरण प्राप्त भएको छ। अर्को शिक्षा सदन मावि धरान 15ले कक्षा 11मा कम्प्युटर र गणित विषयको माग गरेका छ, न्यूनतम पूर्वाधार पुरा भएको र विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर विवरण प्राप्त भएको छ। प्रतिवेदन अनुसारै यो विवरण हुन्छ। अर्को नम्बर 5मा शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल धरान 6ले 12 कक्षामा व्यवस्थापनतर्फ कक्षा 11मा अनुमति पाएको विषयहरू नै थप माग गरेको 12 कक्षा र न्यूनतम पूर्वाधारहरू पुरा भएको र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको भनेर आएको छ। अर्को 6 नम्बरमा होली ल्यान्ड इन्टरनेसनल स्कुल धरान 15 यसले कक्षा 12मा व्यवस्थापनतर्फको कक्षा 11 अनुमति पाएर 12 कक्षा चलाउनको लागि थप यो 11 अनुमति पाइसकेर हामी 12 दिनुपर्छ, अनिवार्य दिनुपर्छ। 11 दिने कुरा चाहिँ अलिकति संवेदनशील हुन्छ होइन, त्यो पूर्वाधार पुरा भएकोलाई दिनु पऱ्यो, नभएदेखि 11 भनेको नयाँ स्कुल सुरु गरे जस्तो भएन, नयाँ हुन त मावि तै हो, तर पनि 12 चाहिँ अनिवार्य दिनुपर्ने अवस्था हुन्छ। पूर्वाधार पुरा भएको रहेछ भने न्यूनतम पूर्वाधारहरू पुरा भएको र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको भनेर सिफारिस भएको छ। अर्को 7 नम्बरमा किरातेश्वर माध्यमिक विद्यालय धरान 19ले 11 कक्षा व्यवस्थापन र कानुनतर्फका विषयहरू माग गरेको छ र उसको पनि न्यूनतम पूर्वाधारहरू पुरा भएको र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको भनेर प्रतिवेदनमा सिफारिस भएर आएको छ। अर्को किरातेश्वर माध्यमिक विद्यालयले फेरि त्यही विद्यालयले 11 कक्षामा शिक्षा र मानविकतर्फका विषयहरूमा पनि माग गरेको छ, कक्षा 11मा त्यो विषय पढाउनलाई माग गरेको छ र उसको पनि न्यूनतम पूर्वाधार पुरा नभएको भनेर यसलाई चाहिँ अनुमति नदिने कुरा रहेछ, त्यो भएन। अब 8 नम्बरमा ल्याबोरेटरी मावि धरान 8ले 11 कक्षा कानुनतर्फका विषयहरू पढाउन माग गरेको छ र यसको न्यूनतम पूर्वाधारहरू पुरा भएको र विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर सिफारिस भएको छ। अर्को 9 नम्बरमा पब्लिक हाई स्कुल धरान 12ले 11 कक्षा ब्युटिसियन एन्ड हेयर ड्रेसिङ विषयमा गरेको छ र त्यसमा ब्युटिसियन एन्ड हेयर ड्रेसिङ
अर्को सब्जेक्ट छैन,
ब्युटिसियन एन्ड हेयर ड्रेसिङमा 11 कक्षामा गरेको छ होइन। अनि न्यूनतम पूर्वाधारहरू पुरा भएको र विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर सिफारिस भएर आएको छ। अर्को पब्लिक स्कुल हाई स्कुल 12ले नै फेरि 11 कक्षा होटल म्यानेजमेन्टमा गरेका छ, न्यूनतम पूर्वाधारहरू पुरा भएको र विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर सिफारिस भएर आएको छ। अर्को 10 नम्बरमा धरान मेगा हिमालय स्कुल धरान 12 उसले पनि यस स्कुलले पनि 12 कक्षा कानुनतर्फ कक्षा 11मा अनुमति पाएको र विषयहरू अनुमति पाएको विषय कानुन विषयमै 11 कक्षा पढाइरहेको छ, 12 कक्षाको अनुमति माग गरेको छ। त्यस्तै यसले यसको माग गरेको छ, तर यसको चाहिँ न्यूनतम पूर्वाधार पुरा भएको छैन, यसलाई नदिने भनेर छ। र धरान मेगा हिमालयन स्कुल धरान 12ले 11 कक्षामा मानविकी माग गरेको छ, यसमा चाहिँ न्यूनतम पूर्वाधारहरू पुरा भएको र आवश्यक कागजहरू पुरा भएको यसलाई दिने सिफारिस भएर आएको छ। त्यस्तै गरेर 11 नम्बरमा सिद्धार्थ शिशु सदन धरान 16ले 11 विज्ञान कक्षा विज्ञानतर्फको कक्षा माग गरेको छ र न्यूनतम पूर्वाधारहरू पुरा भएको भनेर पुरा नभएको रहेछ। सिद्धार्थ शिशु सदनमा दिनु परेन, यसलाई यहाँ राखेको रहेछ। अब 12 नम्बरमा दिकोट सेकेन्डरी स्कुल धरान 18 यसको पनि पूर्वाधार पुरा नभएको भनेको छ। यति नै पूर्वाधार भएको जतिलाई पुरा भएको।